पिपल बोट तरिकोट मन्दिरको घुम्तीमा पिपलको बोट चाहिँ बुढो भइसक्यो।
यहाँबाट चाहिँ तपाईँ उता दोलखाको सिङ्गटी जान सक्नुहुन्छ, छोरोल्पा ताल पनि तपाईँहरू यहीँबाट जान सक्नुहुनेछ।
पाटाहरूले मनै लोभ्याइरहेको थियो हाम्रो। यहाँ तलपट्टि पोखरी पनि रहेछ एउटा सुन्दर, र शिवालयको मन्दिर पनि रहेछ।
मान्छेले बिहानै जाउँ, झन् बिहानै जाउँ, खाना नखाइकन जाने भनेको खाना खाएर हिँड्ने भने खाना खाएर हिँड्ने।
सुन्दर ठाउँ हैन, शान्त ठाउँ, यहाँ आउनु पर्ने चाहिँ हो, तर के गर्नु,
ऊ त्यो डाँडामा जाउँ।
अब डाँडामा जाने कुरा चाहिँ घाममा सुकाइदिनु सर। अब केही देखिँदैन कहिले न मैले हैन। अनि यसको चाहिँ अब के काम भयो त हेर्नु त, त्यो घाम लाग्दाखेरि त्यस्तो डाँडा हेर्नु त्यहाँ कति राम्रो देखिएको छ, कस्तो देखिन्थ्यो, अहिले हेर्नु त कालो। क्षेत्र मध्येको एक क्षेत्र हैन। हाम्रो सर अगाडि अगाडि हिँड्दै हुनुहुन्छ, म यहाँ पछाडि पछाडि चाहिँ भिडियो खिच्दै हिँड्दैछु। दामी रहेछ यहाँ चाहिँ हैन। अब एक दुईवटा फोटोसोटो टाकटुक मारेर अनि हामी निस्किन्छौँ है त। यस्तो छ, म ठाउँ देखाउँछु ल। ओ बुढो मान्छे, शिव पोखरी शिव पोखरी दर्शन गरौँ है शिव पोखरी। बम शङ्कर कैलाशपति प्रे गर्दै हुनुहुन्छ हैन भगवानलाई। यो खास यताबाट चाहिँ राम्रो देख्दो रहेछ हैन। जय शम्भु कैलाशपति, रक्षा गर भगवान, हामी तिम्रो शरणमा आएका छौँ, केही भुल भए माफ गर प्रभु, परिवारमा सुख शान्ति मिलोस्,
मनमा चैन मिलोस्।
मनमा शान्ति मिलोस्।
खुब मन भयो मलाई। साथी चाहिँ अल्छी लाग्यो, झ्याउ लाग्यो भन्दै हुनुहुन्थ्यो। झ्याउ स्याउको कुरा छोड्नु साथी, लागेको झ्याउ खुर्केर।
किन यहाँ चल्दैन उस्तै, बत्ती दियोमा बल्दैन उस्तै, कस्तो खटन हो यो नियतिको, कस्तो खटन हो यो नियतिको, उनीबाट कहिले ठहर हुँदैन। रोक्नु रोक्नु, कहाँ लगेको यार? यहाँ फोटो खिच्नु परेन? ए जुत्ता जुम्मै भिज्यो अब, किन भिजाउनु भयो त जुत्ता? ए कस्तो राम्रो ठाउँ, ए लै लै लै, यो स्वर्गीय अनुपम ठाउँ यहाँ छ हाम्रो। सरले अब मेरो चाहिँ फोटो खिचिदिनुहुन्छ होइन? हे गुरु आउनु न यार, सुरु सुरु